स्थलगत निरीक्षण गर्दाखेरि के देखियो भन्दा गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ।
भित्रको भन्नाले बाहिरकोले हो।
यसको मकसद के हो भने नि मन्त्रीज्यू, मैले बुझेअनुसार यसको मकसद के हो भन्दाखेरि कोही ठेकदारलाई काम दिनका लागि कहाँ सरकारको कुन निकायको बजेट ल्याएर काम गर्न सकिन्छ त्यहाँ घुसाइदिने, नभए अधिकार सम्पन्न बागवानी यहाँभित्र किन आउँछ?
तलदेखि ल्याउनु पर्छ क्या
अधिग्रहण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्नेछौँ।
हो, त्यो हटाउने।
तेरिका सार त मान्छेलाई लिएर हिँड्न नि मलाई डर
धेरै टाढा भयो कि त्यो
होइन, यहीँ चोकमा नि
चोकमा छ।
जतिखेर क्यान्सल गर्न पाइहाल्दैन,
पाइहाल्छ क्यान्सल
क्यान्सल गर्न पाइन्छ, पाइन्छ।
पाइन्छ पाइन्छ।
8 बजीदेखि हामीले भिजिट गऱ्यौँ, अहिले करिब 12:30 बजिसकेछ।
अहिले नाङ्गो भएर बसेको छु मन्त्रीज्यू म।
कुन ठाउँको जग्गा हो?
यहीँ गुजेश्वरी भन्दा माथिको छ।
मैले 7 चोटि कागज मागिसकेँ, छैन छैन, केही पनि छैन।
के अन्तरिम आदेश छ र? छैन भने के को रोक्ने?
होइन, अब मुद्दा परिरहेको छ भनेर हामीलाई कागज मात्रै दियो।
अगाडि बढाउनु पऱ्यो।
मिलनजी, छैन भने किन रोक्ने?
लडेका छन्, यसको कम्पेन्सेट कसले गर्छ? त्यो अब
किन्नलाई दिने कि फ्रीमा?
होइन, किन्नलाई पैसा भनेको छ अरे।
यो हजुरको अहिले धेरै समय यो बन्द भएर कतिवटा चाहिँ जाम भएको छ।
होइन, होम पाइप हालेर त्यो पास गरेर त केही आपत्ति भएन, तर खुल्लै चाहिने हुँदैन।
यो पास गरेको छ हजुरको त्यहाँनिरबाट।
अनि आएर आउँछन् अझै गाड्छन्। ए त्यो को यो विश्वरूपाको त्यो खोल्न भन्नुहोस् त।
माथि माथि अलिक सरसफाइ गर्ने, अलि तल्काउने,
तपाईँहरूको टोइलेट हेर्नुपर्छ है। अब
भनेर मैले 7 चोटि कागज मागिसकेँ, छैन छैन, केही पनि छैन।
के अन्तरिम आदेश छ र? छैन भने के को रोक्ने?
होइन, अब मुद्दा परिरहेको छ भनेर हामीलाई कागज मात्रै दियो।
अगाडि बढाउनु पऱ्यो।
मिलनजी, छैन भने किन रोक्ने?
त्यो के हो भरोसा यो बारे बताइदिनु
खरिदको बारेमा 57 लाखको एस्टिमेट गरेर पठाएको
अलि अगाडि हुन्छ।
57 करोड।
अनि खरिदमा टेन्डर गरी 57 करोड, सरी
57 लाख कि करोड?
करोड।
57 करोडमा गरेको। अनि खरिद प्रक्रियामा हामीले हाल्न पाएनौँ भन्ने कोहीहरूले उजुरी हालेको, यो मूल्याङ्कन भएर खोलेर मूल्याङ्कन भएको अवस्था होइन। केही क्राइटेरिया
अदालतले के भन्यो?
केही छैन।
अदालतले अहिले विचार केही पनि भनेको छैन, आदेश
होइन, यो छुट्टै छुट्टै कुरा छ क्या, यो अलिकति कुरा गरौँला, छुट्टै विषय छ।
भनेपछि अर्को बदमासी हो भने फेरि टेन्डर गर्नु पर्यो र त
अनि यसलाई अदालतको
जतिखेर क्यान्सल गर्न पाइहाल्दैन,
पाइहाल्छ क्यान्सल
निर्णय नहुँदाखेरि के हुन्छ? क्यान्सल गर्न पाइने भए त
क्यान्सल गर्न पाइन्छ,
पाइन्छ पाइन्छ।
यसले त यो एकदम कानुनी राय लिएर यसलाई रद्द गरेर
पाइन्छ।
त्यही टेन्डर खोलिदिए पनि हुन्छ, अथवा चाहिँ नयाँ निकाले पनि हुन्छ।
फेरि पुनः
एउटा बोर्डको मिटिङ बसेर।
स्पेक अब हेरौँ होइन, स्पेक तलमाथि भएको छ भनेदेखि अर्को गर्ने, स्पेसिफिकेसन ठिक छ भने त्यसैले
नत्र यत्रो यत्रो मन्दिर यस्तो अब हुँदाखेरि भनौँ न।
पर्न चाहिँ 5वटा परेको छ, छवटा छ क्या है, 6वटा परेको छ पर्न चाहिँ।
तर यस्तो पुरानो भइसक्यो त्यसलाई।
भित्र
भित्रको भन्नाले बाहिरकोले हो।
आउँदाखेरि त्यो पानी जाने ठाउँ समा भन्छ, त्यो समा आउँदा अलिक डाँडा डाँडामा राखेर पानी झर्दा बलियो ठाउँमा नखोलिएसम्म दिने। तर यहाँ के गरिएछ यहाँ भन्दाखेरि
यही त त्यही भएर सोध्नु त पऱ्यो नि।
होइन, पायो पायो।
बोलाएर तिमीहरूलाई थुन्ने हो, यो पुनः बना, यो अरू अरू कुरा बेग्लै हो कि 300 वर्ष पुराना रुख लडेका छन्, यसको कम्पेन्सेट कसले गर्छ? यहाँ हजुर यो।
समस्या अहिले उहाँहरू करेक्सन गर्दै हुनुहुन्छ, तर अब त्यो
यसको मकसद के हो भने नि मन्त्रीज्यू, मैले बुझेअनुसार यसको मकसद के हो भन्दाखेरि कोही ठेकदारलाई काम दिनका लागि कहाँ सरकारको कुन निकायको बजेट ल्याएर काम गर्न सकिन्छ त्यहाँ घुसाइदिने, नभए अधिकार सम्बन्धमा बागवानी यहाँभित्र किन आउँछ?
उहाँ तलदेखि ल्याउनु पर्छ क्या तिनीहरू।
उसले हामीसँग सोधेको छैन।
यो त यहाँ इन्ट्रेस्ट धेरै छन् कि
अब जस्तो त्यहाँ वाल लगाएछ त्यहाँ आवश्यकै छैन, त्यो वाल बरु यहाँ लगाइदिए भए यो रुख ढल्ने थिएन नि।
छैन। हो
त्यो तल ढलेको रुख भाँचिएको रुखदेखि ल्याएको भए त्यहाँबाट स्टेप स्टेप बनाएको भए
हेर्नु हजुर, अब यस्तो रुख कहिले हुर्किन्छ? यहाँ कहाँ सम्भवै छैन। अब क्षयीकरण भयो।
त्यसरी के गरेर खुवाउने हो?
जाउँ।
आर्मीसँग बस्नु
ठिक छ। यो ठाउँलाई प्रोपर के भन्छ?
नो फोटो भनेको होला तिमी। अनि मृग आउनु पऱ्यो नि त, कसरी मिलाउनु त?
पऱ्यो कि शिवरात्रिलाई राख्नु पर्छ।
त्योभन्दा अगाडि गरिहाल्ने
जाने मान्छे हामीले त्यहाँ चार पाँचवटा गुफा भनेको
प्लान्टको के छ
अनि सुन्नु न, यो जलाएको काठहरू त्यहाँ फाल्न दिनु भएन त्यसरी के?
यो कलेक्सन गरेर अहिले निकाल्नु
त्यो तेन्जिङको छ नि, त्यही मेसिनमा भट्टाभट हाल्यो भने त्यो 90% माथि धुवा भएर जान्छ।
होइन, त्यो गर्छ।
अनि त्यसैले पानी तताउँछ क्या, फेरि पानी पनि त्यसरी तताएन।
लास आएको छैन त्यो ऊ त धेरैवटा बन्यो नि त है।
हजुर होइन, त्यो यस्तो हुन्छ हजुरको स्ट्यान्ड बाई राखिरह त्यो हजुरको लामो छ नि हजुरको, त्यो पछि बनाएको।
हुन त यो अब के मतलबै भएन कि यो जति डेन्ट पेन्ट गरे पनि धुवाले हुने त्यस्तै हो।
हुने चाहिँ त्यस्तै हो, तर बस्ने राम्रो व्यवस्था।
अलिकति काठ राख्यो भने अलि बाक्लो खालको हुन्छ,
परालहरू दाउरा लिने यहाँबाट होइन।
हजुर।
अलि सर अलिकति अगाडि दिदीले मास्क फुकाल्नु भयो है। ठिक, हस्, thank you.
अनि टिकट गराउने कहाँबाट? टिकट
एउटा टिकट गर्ने
अनि कता गर्ने? उता गर्ने यता गर्ने?
त्यहाँ पारिपट्टिको त्यो हाम्रो पैसा 1 अरब 59 करोड तिरिसकेको बस्ती नउठाएको पनि त हेर्नु।
जानुभएको छ भनेर भनेको थियो कि, त्यही भएर।
हेर्नुहोस् अब यस्तो पानीमा जाने यहाँ मान्छेले है,
यो आफूलाई नपरिन्जेल मान्छेलाई मतलब हुँदैन, परेपछि अनिखेर यो यसको महत्त्व त्यतिखेर थाहा हुने रहेछ। त्यसले गर्दा यो एकदम
जस्तो उहाँहरू आउने मान्छेलाई मेलामा आउने मान्छे धेरै टाढा भयो क्या त्यो।
यो यताको शौचालय त नि त्यहाँ अगाडि हजुरको अस्ति होइन, यहीँ चोकमा नि हजुर, चोकमा छ।
अन्त चोकमा छ।
यो छ मन्त्रीज्यू, अनि ढल नजाने भएर माथि राखेको।
ए।
यसको तपाईँले भनेको चाइनिजको थियो नि, त्यो ल्याएर गरिहाल्नु पऱ्यो कि गरिहाल्नुहोस् त।
सोलर त छ त एउटा के हो?
सही, त्यसले के गर्छ भन्दाखेरि हजुरको त्यो उसको के त्यो मेसिनले यो जम्मै चाहिने, यो जम्मै चाहिने यो आकाशमा उडाउँछ।
टपरी सपरी
सुन्नु न, आकाशमा उडाउँछ, 10% मात्रै बाँकी रहन्छ खरानी। अनि यही जलाए बापत चाहिँ यो पानी पनि तातो बनाउन सकिन्छ, मन तातो, 2 in 1 छ कि त्यो।
अँ के उसको दाम कति भने?
रिनोभेट गरे होला यो।
त्यो सबै टुट्या फुट्या थियो, सबै बनाउनु लगाएर
पुरानो थियो हजुर, यो रिनोभेट गरेर।
पसल कहाँ हो यो त माथि?
सरजी मुआवजा लिएर पनि नहटेको रहेछ।
हजुर, त्यो हटाउनु पर्यो। यो कहिलेसम्मको हो? नोटिस दिनु।
त्यहाँ यसो रहेछ नि त, फेरि निर्णय के गरेछ अरे नि, मुआवजा लगेकालाई पनि चाचा नाना कि त्यति नाना चाहिँ गोठाटारमा जग्गा दिने भनेर परिषदले निर्णय गरेछ अरे।
किन दिने त त्यो दोबर किन दिने?
त्यो अब
किन्नलाई दिने कि फ्रीमा?
होइन, दिनलाई पैसा भनेको छ अरे। यता अधिग्रहण पनि मा पनि पैसा
गोठाटारमा जग्गा किन बेच्ने? किन्ने भए त अन्त गएर किन्ने भयो नि।
त्यही त।
बाहिर गएर
यो हजुरको अहिले धेरै समय यो बन्द भएर कतिवटा चाहिँ जाम भएको रहेछ। त्यो बनाउँदै हजुरको मैले बनाएर यो अस्ति हजुरले ल्याइदिनु हुनुहुन्थ्यो, म आफैले लगभग एक हप्तामा
राम्रो राम्रो भएर रहेछ यहाँ त। 1 2 3 4 5।
अनि पर्यटकको लागि फेरि छुट्टै छ हजुर उतापट्टि।
ठिक छ, धेरै राम्रो।
यो चाहिँ नि यो चल्छ,
चल्छ सर, दुइटै चल्छ। कहीँ कि हामीले बिहान यहाँ चेक गरेको हुन्छ सर।
फ्रीमा हुन्छ।
यो कसको पालामा
अहिले त
सदस्य
अहिले छोड्या होला नि।
गोविन्द टन्डन सदस्य
यो त हटाउनु के यो दिने भन्ने सम्झिन्छ उता जग्गा दिने भन्ने
अब
सारा सबै कोर क्षेत्र पनि सबैलाई जग्गा दिएको छ।
पसल
यहाँ सबै धेरै सबै आफ्नो ओरिजिनल मान्छे त बस्दैन, भाडामा लगाएर
अहिलेको मूल्यमा।
नमस्ते मन्त्रीज्यू। उनीहरूले त यसलाई अन्डरग्राउन्ड गरिदिनु पऱ्यो नि। त्यसले होम पाइप हालेर त्यो पास गरेर त केही आपत्ति भएन।
पास गरेको छ हजुरको
तर खुल्लै यो जग्गा पनि हामीले दिएको यो 5 रोपनी।
मन्त्री यता एकचोटि हेर्नु।
त्यहाँसम्म बाटो।
यो यसको प्रयोजन यो हो खास। यो प्रयोजन चाहिँ टुरिस्टको लागि हो कि खास गरेर यो गरेको चाहिँ के हो? अब यताबाट हेर्नु।
आज चाहिँ नि 8जना यो चाहिँ यसो गर्ने। पहिला चाहिँ कोषले मात्रै थाप्थ्यो, अहिले चाहिँ ब्याङ्कले हाम्रो दस्तखत भएपछि मात्रै दिने।
अनि के यो पैसा उनीहरूले आफ्नै खातामा राख्छ कि के गर्छ?
यो उहाँले नै कलेक्ट गरेर उहाँहरूकैमा हुन्छ, पछि हामीले
यो हेर्छ कसले, चेक कसले गर्छ?
यो चेक लेखाले।
नै उहाँ यो जस्तो 10जना आयो होइन, 5जनाले लियो, 5जनाले नदिएपछि
हजुर, ब्याङ्कले नै गर्छ। यो उहाँहरूले सेक्युरिटी गार्डले चेक गर्छ।
सेक्युरिटी दाइ हुनुहुन्छ बाहिर,
कति हो पैसा यसको?
1000 रुपियाँ।
अन्त के छ?
त्यो बस्ने रहेछ नि यहाँ।
अनि यो चाहिँ यो अहिले पछाडि थपेको संरचना यो हजुर। यो पछाडि थपेको यो।
यो भत्काएर उहाँलाई लाउने, बाँकी पैसा हाम्रो
लैजान्छ भने लैजाओस्।
किनभने यो
फिनिसिङ हेर्नु न कति।
अनि एउटा प्रयोजनको लागि बनाएपछि अरू थप्नु भएन नि।
यो यसको क्लेम चाहिँ 30 लाख चाहन्छ क्लेम चाहिँ।
भाडा कति हो मन्थली?
समिति गठन गरेर यसले कसले अनाधिकृत गर्यो गरेन के के संलग्न छ चट्ट गरेर इस्यु राखिराखेर पनि भएन नि त, समाधान गर्नु पऱ्यो नि त।
अब हामी करिब बिहान 8:30 बजीदेखि हामीले भिजिट गऱ्यौँ। अहिले करिब 12:30 भइसकेछ। हाम्रो मन्त्रालयका सचिवज्यू अनि कोषका चाहिने सदस्य सचिव, कोषाध्यक्ष, सदस्य साथीहरू, यहाँका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबै हामी गयौँ। स्थलगत निरीक्षण गर्दाखेरि के देखियो भन्दा गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ। गोठाटारको जग्गा चाहिँ अधिग्रहण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्दैछौँ।
त्यो हटाउने।
उहाँ बिचमा नबोलिदिनु एकचोटि।
गोठाटारमा चाहिँ करिब 100वटा भन्दा बढी टहराहरू त्यहाँ बनेको हुनाले ती सबैलाई हटाउनको लागि हामी अब छलफलद्वारा चाहिँ यो अगाडि बढ्छौँ।
गरिरहँदाखेरि मन्त्रीज्यूको जुन स्पिड काम गर्ने देखिरहेछ, उहाँले धेरै काम गर्न खोजिरहनु भएको छ। प्रशासनिक हिसाबले जटिलता कतिको हुनसक्छ? उहाँले भने जस्तो 15 दिनमै 2 महिनामै सकिहाल्ने स्थिति हुन्छ कि हुँदैन? यहाँले भन्दाखेरि कसरी भन्नु?
यो त्यस्तो छैन क्या, अतिक्रमण गरेकोलाई चाहिँ पर्याप्त सूचना दिएर 7 दिने 15 दिने सूचना दिएर हटाउन सकिहालिन्छ। तपाईँहरूले पनि देख्नुभयो जग्गा त्यत्रो अतिक्रमण भएको छ, टहराहरू बनाएका छन् होइन, अनि त्यसपछि भाडामा लगाएर खाएछन्, तिनलाई त दुई दुई पटक सूचना पनि दिइरहेको छ। अब अन्तिम पटक सूचना दिने हो, त्यसपछि धमाधम सेक्युरिटी लगाएर हटाउने हो। अब त्यसमा त्यो एउटा पक्ष भयो।
एउटा कुरा थियो माथिका कुराहरू जस्तो
अब यतातिरको सरसफाइ यता चाहिँ व्यवस्थित गर्ने कुरा चाहिँ अब हामी प्रक्रियागत रूपमा जान्छौँ। जस्तो त्यहाँ चाहिँ अब नदिनुपर्ने ठाउँमा चाहिँ अब गाई पालनको लागि दिएको रहेछ होइन, अनि त्यसपछि गएर त्यो फुलमाला राख्नुभयो होइन, यहाँ दर्शनार्थी हिँड्न पनि मुस्किल पर्ने गरी त्यो राखेको रहेछ। उतातिर गएर पशुपति कोषले चाहिँ एकदमै त्यो स्टलहरू बनाइदिएर रहेछ होइन, पक्की संरचना, त्यहाँ नसरेर बाटो छेकेर बस्न त पाइएन नि त। सर्ने सर्नुहुन्छ होइन, हामी भाडा तय गर्छौँ, सर्नुहुन्छ, अनि नसर्ने मान्छे जानुहुन्छ। त्यसलाई हामी अलिकति हस्तक्षेप त गर्छौँ। अब राम्रो कामको लागि केही
त्यो पनि माओवादीले खाइदियो। अहिले नाङ्गो भएर बसेको छु मन्त्रीज्यू म।
कुन ठाउँको जग्गा हो?
यहीँ गुजेश्वरीभन्दा माथिको छ।
हजुरले आफ्नो डकुमेन्ट लिएर गएर मन्त्रीज्यूलाई भेटेर मात्र
ए सब डकुमेन्ट छ हजुर।
मन्त्रीज्यूलाई फोन गर्नुभएको छ, त्यो मन्त्रीज्यूको फोन
हजुर
ल मेरो नम्बर त्यो सेभ गर्नुहोस्,
हो।
सेभ गरिदिनुहोस् त सर। यो
सेभ गर्नु प्रेम हाल्यो भने।
तेरिका सार त तँ मान्छेलाई लिएर हिँड्न नि मलाई डरमा।
खोइ खुल्दै खुल्दै खुलाउनु न।